हाम्रो क्यामेरामा हाम्रो पत्रकार
हेलो झोरले नमस्ते। अघि चाहिँ आइडीबाट भएछ है, सरी त्यसको लागि। अहिले चाहिँ हामी यहाँ सिभिल हस्पिटलमा।
लाइभ।
मेजोर झोरले नमस्कार। हामी अहिले काठमाडौँको बानेश्वर स्थित सिभिल हस्पिटलमा रहेका छौँ र अहिले हामी विशेष गरेर कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट ग्रसित छौँ। विश्वव्यापी रूपमै लकडाउनको अवस्था छ भने अहिले नेपालमा पनि धेरै सङ्क्रमित सङ्ख्याहरू बढिराखेको अवस्था छ र यसको जुन चपेटामा अहिले हामी थुप्रै खालका समस्याहरू भोग्नु परेको यो सबैलाई जगजाहेरै छ, सबैलाई थाहा भएको कुराहरू। हामी अहिले यो सिभिल हस्पिटलमा भने एउटा विशेष गरेर हामी मगर संसार फोटो ग्यालरी यो ग्रुपबाट लाइभ आउँदै गर्दाखेरि एउटा जानकारी यहाँहरू समक्ष राख्न गइरहेका छौँ। विशेष गरेर यो कोभिड-19 कोरोना भाइरसको यो सङ्क्रमणको यो चपेटा बिचमा पनि त्योभन्दा फेरि अर्को काले समस्याहरू पनि छन्, जुन कुराहरू अझै त्यसमाथि पनि अर्को पीडाको रूपमा पीडादायक अवस्थामा रहेको अवस्था छ। र अहिले हामीसँग पाल्पा दोभान गाउँपालिका 3 का सोनिस दर्लामी मगर 6 वर्षीय बच्चा बोन म्यारोबाट रोगबाट ग्रसित भएर यसै हस्पिटलमा विगत 3 महिनादेखि उपचाररत हुनुहुन्छ र विशेष गरेर उहाँको यो अवस्थामा घरको पारिवारिक अवस्था पनि एकदमै कमजोर अवस्था रहेको र त्यसपछि उहाँहरूलाई सहयोग गर्न चाहनेहरूले आफन्त साथीभाइ भनौँ न कोही पनि आएर भेट्न नसकेको अवस्था यो लकडाउनको त्यो चपेटामा। र हामीले योभन्दा अगाडि पनि विश्वास आले मगरज्यूले फोन गर्नुभएको थियो, त्यसपछि एउटा सानो भिडियो पनि हामी फोनबाट नै बनाएको थियौँ, किनभने आएर सँगै भिडियो खिचेर पनि बनाउन नसक्ने स्थिति थियो छ। सङ्क्रमणको यो अवस्थामा सबै सुरक्षित रहनुपर्ने, घरमै क्वारेन्टाइनमै बस्नुपर्ने यो अवस्थामा त्यसको चपेटा उहाँहरूमा अझै त्यसमाथि त्यो अर्को पीडा छ र सधैँ ब्लड पनि नियमित रूपमा चाहिराख्ने हुनाले ब्लडको पनि एकदमै अभाव रहेको छ र केही साथी सहयोगी साथीहरूले पनि त्यो सहयोग गरिराखेको कुरा पनि उहाँले बताइराख्नु भएको छ। र हामीले यही मगर संसार फोटो ग्यालरीबाट सङ्कलित केही रकमहरू आजको यो पहिलो चरणमा केही हस्तान्तरण गर्न आइरहेका छौँ र हामीसँग प्रनिश आले मगर हुनुहुन्छ, यसै ग्रुपका एडमिन, त्यस्तै गरी अर्का एडमिन हुनुहुन्छ रमेश बाबु थापा मगर, गायक तथा नायक पनि हुनुहुन्छ, त्यस्तै गरी मायावी फेसन कल्चरका माया घरती मगर पनि हुनुहुन्छ हामीसँग। र हामी सोनिस दर्लामी मगरका हजुरआमा रेणुका दर्लामी मगरज्यूलाई केही सानो रकम हस्तान्तरण गरिराखेको छ। यो रकम हस्तान्तरण गर्दै गर्दाखेरि हामीले यहाँहरूसम्म चाहिँ उहाँहरू विशेष गरेर अहिले 15 लाखदेखि 25 लाखसम्मको उपचार खर्च लाग्ने हुनाले पनि उहाँहरू अब उपचार गर्न एकदमै अप्ठ्यारोमा हुनुहुन्छ। र सोनिसको बुवा अहिले साउदी अरबमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ।
मलेसिया।
तर उहाँहरू पनि लकडाउनको अवस्थाले गर्दाखेरि उहाँहरूले पनि खान बस्नसम्म नपाएको अवस्थाहरू छ। कम्पनीले पनि त्यही खालको अब अहिलेसम्म बस्न दिएको, तर एकदमै समस्यामा रहेको अवस्था छ। त्यसले गर्दाखेरि आफ्नो बाबुले पनि खर्च गर्न नसकेको अवस्था छ भने आदरणीय उहाँको बाजे रेणुकाको श्रीमान, रेणुका दिदीको श्रीमान हुनुहुन्छ, उहाँ पनि 4 वर्ष अगाडि बिजुली करेन्ट लागेर बित्नु परेको त्यो दुःखद पीडा छ उहाँहरूले, त्यो भुल्न नपाउँदै फेरि नातिलाई यो यस्तो खालको रोग लाग्दै गर्दाखेरि त्यो पीडा छ। र हामी जहाँ छौँ जसरी छौँ जे सकिन्छ सानो सानो सहयोगहरू सङ्कलन गरेर भए पनि उहाँहरूलाई यो रकम हस्तान्तरण गरेर उहाँको त्यो सफल उपचार गरिसकेपछि 6 वर्षको बच्चाको सफल उपचार हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र आजको यो पहिलो चरणको यो सानो सहयोग रकम कति छ, माया घरतीज्यूलाई म वाचन गर्नको लागि अनुरोध गर्दछु।
देश विदेशबाट अहिले मगर संसार फोटो ग्यालेरीमा प्रत्यक्ष लाइभ हेरिरहनुभएका हजुर सम्पूर्णलाई झोरले एवं न्यानो अभिवादन। अहिले हामी बानेश्वरको सिभिल हस्पिटलमा छौँ, जसमा हामी 6 वर्ष बाबु सोनिस दर्लामी दोभान गाउँपालिका पाल्पाको बाबु, उहाँलाई चाहिने बोन म्यारो क्यान्सर हजुरले सुनिसक्नु भएको छ। यो एकदमै घातक रोग हो, सानो रकमले चाहिने बाबुलाई चाहिँ निको हुनेवाला छैन। तैपनि हामीले चाहिने सकेसम्म हामीले सहयोग गरौँ र अहिलेसम्म चाहिँ कति कति रकम संसारभरिबाट तपाईँहरूले नि कति कति रकम पठाउनु भएको छ, त्यही रकम दिनको लागि हामी बजे सोनिस बाबुको बजे रेणुका दर्लामीज्यूलाई मगर संसार फोटो ग्यालरी एडमिन प्रनिस भाइ, हाम्रो कलाकार दाजु, मगर संसार फोटो ग्यालरीकै एडमिन रमेश बाबु थापा दाई एवं श्याम दाई, हाम्रो चाहिँ पत्रकार, नाइस मिडियाको मिडिया डाइरेक्टर एवं म चाहिँ माया घरती मगर लगायत यहाँ आएको छु। र।
र अहिले चाहिँ नि पहिलो सर्वप्रथम मैले भन्न चाहेको कुरा नै खुसी बाँडे बढ्छ भने दुःख बाँडे घट्छ भन्ने कुरा सेवा नै ठुलो धर्म हो। तपाईँले जति सक्दो हुनुहुन्छ बाबुलाई चाहिँ यो सहयोग गर्नु। प्रत्यक्ष लाइफमा तपाईँहरूलाई देखाउनुको प्रमुख उद्देश्य नै बाबुको पीडा चाहिने, जुन हामी आफै पनि यो कोभिड-19को लकडाउनको अवस्थामा भित्र हस्पिटलमा पनि इमर्जेन्सी वार्डमा पनि जान नसक्ने अवस्था छ। त्यही भएर हामी यहाँ अहिले बाहिर नै अस्पतालका प्राङ्गणमै यो सानो रकम दिन गइराखेका छौँ। आशा छ यो एउटा सुरुवात मात्र हुनेछ, किनभने मन भनेको ठुलो हुनुपर्छ। हामीले मरेर के लानु छ र जति सहयोग हुन्छ कृपया दुई हात जोडी नमन तपाईँलाई अनुरोध छ, जति सक्नुहुन्छ सानोभन्दा सानो रकम पनि उहाँहरूलाई नै धेरै धेरै ठुलो हुनेछ। अब चाहिँ मैले केही विवरण दिन चाहन्छु। संसारभरिबाट मगरहरूले तपाईँहरूले नै पठाउनु भएको रकमको चाहिँ नि विवरण। गोपी पुन मगरजी हुनुहुन्छ नवलपरासीबाट, सुन्नुहोस्। उहाँ अहिले हाल उहाँ चाहिँ नै हाल कतारबाट हुनुहुन्छ। 15,500 रकम पठाउनु भएको छ। केदार राणाजी इटहरी सुनसरीबाट हाल अहिले जापान हुनुहुन्छ। उहाँले चाहिँ नि आफ्नो बाबा को सम्झना, कुमार राणाजीको स्मृति सम्झनामा 5,000 पठाउनु भएको छ। त्यसै गरी चाहिँ चन्द्र बाकाबल मगर पाल्पादेखि उहाँले चाहिँ अहिले हाल इन्डिया हुनुहुन्छ। उहाँले चाहिँ 6,080 पठाउनु भएको छ। मिलन सिंहजाली मगर भिमाद नगरपालिका अहिले चाहिँ हाल अमेरिका हुनुहुन्छ। तनुको दाई उहाँले चाहिँ 10,000 पठाउनु भएको छ। त्यसै गरी राजु राणा मास्के मगर दाई उहाँले चाहिँ अमेरिकाबाट 15,481 हाल अमेरिका हुनुहुन्छ, स्याङ्जाको वासी, उहाँले चाहिँ नि 15,481 चाहिँ पठाउनु भएको छ, हरिनाथ गाउँपालिका स्याङ्जा। त्यसै गरी गोविन्द पुन मगर पूर्वाधार विकास सल्यानका प्रमुख हुनुहुन्छ।
विनोद
इन्जिनियर विनोद पुन मगर उहाँले चाहिँ 5,000 पठाउनु भएको छ। त्यसै गरी प्रमिस आले मगर हाम्रो समाजसेवी भाइ, यही फोटो मगर संसार फोटो ग्यालेरीका एडमिन भाइले चाहिँ नि 5,000 चाहिँ नि अहिले काठमाडौँ रामेछाप निवासी उहाँले चाहिँ 5,000 पठाउनु भएको छ भने म स्वयं महाभक्ति मगर 5,000 अहिले हस्तान्तरण कुल जम्मा 62,061, 62,061, 62,000 नेपाली रु 62,061 अहिले चाहिँ हस्तान्तरण गर्न लागेको छौँ।
उता
उहाँ सोनिस भाइको बजै रेणुका दलाली दिदीलाई दिनु न, आउनु न, आउनु।
सेकियो के त्यहाँ पैसा बस्नु।
संसारभरिबाट हेरिराख्नुभएका, प्रत्यक्ष हेरिराख्नुभएका सम्पूर्ण
त्यो दिदीले नि केही भन्नुहुन्छ? दिदीले नि केही भन्नुहुन्छ?
महानुभावहरूप्रति पक्कै पनि हामीले
मेरो बाबु हजुरले सहयोग गर्नुहुन्छ, हजुरको सहयोगले मेरो बाबु राम्रोसँग उपचार भएर म अहिले यो अवस्थामा छु।
होइन
होइन होइन, केही भन्नुहोस् न, हजुरले मनमा लागेको कुरा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो यो अवस्थामा छु म अहिले एकदमै मेरो हात मैले श्रीमान पनि हुनुहुन्न र बाबु पनि मेरो 6 वर्षको छ। मैले त्यति धेरै म खाइ नखाइ गरेर यहाँसम्म आएँ, तर मलाई ऋण पनि कसैले त्यति मेरो स्थिति घरको कमजोरी भएको हुनाले कसैले ऋण पनि भएन। हजुरहरूको सहयोगले एकदम मलाई धेरै धेरै मेरो बाबुको आफ्नो हजुरको धन्यवाद दियो। मेरो बाबु एकदम खानुभयो सहयोगले मलाई मेरो बाबु सन्चो भएर मैले हजुरहरूलाई धेरै सम्झना गर्नु भाइहरूलाई मेरो
अरूलाई पनि आग्रह गर्नुहोस् न त, कोहीलाई केही भन्न छ भने अरूलाई नि भन्नु होला। हाम्रो यहाँ मगर संसार लाइभ हेरिराख्नु भएको छ।
र अरू पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। मेरो बाबुको मलाई यो मेरो दुःखले दुःख देखेर अरूले सहयोग गरिदिनु होला। म हस्पिटलमा छु, मैले अहिले एक थान छु, एक थानमा बाबुले सासुबुहारी मेरो झन् कोही भेट्न आउने अवस्था लकडाउनले गर्दा आउन सकेको छैन। अब मेरो आफन्ती बाबु केही भए पनि मैले बुहारी सम्हाल्ने कि मैले नाति सम्हाल्ने म सम्हाल्ने मेरो अवस्था काठमाडौँको ठाउँमा कोही पनि चिनेको छैन मैले। अहिले मलाई सहयोग भाइहरूले र अरू भाइहरूले धेरै सहयोग गरिदिनु भएको छ। मैले एकदम धेरै धेरै धन्यवाद दिन्छु। विशेष भाइ मगरले मलाई सहयोगीहरूको पनि मलाई नम्बर दिनुभयो, उहाँहरूले सहयोग गर्नुभएको छ। र रगत दिन दाइ डोनर 3जना डोनर पठाइदिनु भएको थियो, तर 3जना डोनरमा 1-2 हजार पैसा अनि फेरि के हर्लिक्स अनि डोनरहरू दिनुभएको थियो। उहाँहरूलाई मैले मेरो हृदयबाट मैले उहाँहरूलाई मैले धेरै माया गर्दछु, सम्झाउँछु। मेरो आशीर्वादले उहाँहरूलाई पुण्य भयो। म यस्तो परेँ लकडाउनमा आउने मान्छे कोही पनि छैन, आफन्ती अब भेट्न आउने मान्छे पनि कोही पनि छैन, अब काठमाडौँमा कोही मान्छे पनि छैन,
भन्नु
छैन। म अहिले यस्तो दुःखमा परेँ, मेरो स्थिति पनि कमजोरी भयो। बाबु चाहिँ अब हिजो अस्ति अलिक केही कम हुन्थ्यो, ज्वरो नबसेको कारणले अहिले चाहिँ अलिक खाना अलिअलि खान मिल्छ मुखले। मलाई आशा छ मेरो बाबुले कोही कसैले सहयोग गरे मेरो बाबु बचौँला भन्ने मेरो आशा छ। तर मेरो क्षमता चाहिँ मेरो स्थिति कमजोरी भएको हुनाले मैले केही गरौँला भन्ने मेरो मनमा लागिराखेको थियो। तर
डाक्टरले अहिले के भन्नुहुन्छ?
डाक्टरले अहिले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई चाहिँ 15 लाख पैसा चाहिन्छ भन्नुभएको छ।
अच्छा।
अब 15 लाख पैसा अब कहाँ जुटाउने, के गर्ने है, अब छैन मसँग भनेको मैले। अब मम्मीको दिनुपर्छ भन्नुभएको थियो। मम्मीको पनि मिल्न पऱ्यो नि भने अघि भर्खर पनि मैले भन्दाखेरि मम्मीको मिल्छ भनेर भन्नुभयो। अब सक्षम भए त 15 लाखले, अब नभए फेरि इन्फेक्सन केही भयो फेरि पछि 8-9 24-25 लाख लाग्छ भनेर पनि भन्नुभयो। अब उहाँ भाइहरूको पनि अरूको देख्दाखेरि त्यस्तै नै भएछ। अब एकचोटि अब 15 लाख भन्ने, अनि पछि फेरि इन्फेक्सन भयो, फेरि त्यो रोग उल्क्यो भने फेरि अब धेरै पैसा लाग्दो रहेछ। अब एक दिन मैले ज्वरोको दबाई 16,000सम्मको दबाई ज्वरोको ल्याएको थिएँ। अब ज्वरो नआए केही काम लाग्छ, ज्वरो आए 16,000 लाग्छ। अब आर्थिक अवस्था कमजोरी भएको हुनाले मैले उपचार गर्न पनि अब गाह्रो थियो। अनि हजुरहरूले सहयोग चाहिँ गर्नु।
भनेपछि अब सुरुको चरणमा चाहिँ 15 लाख भयो भने पुग्ने भयो नि त।
हजुर हजुर
यहाँ भएको सबै साथीहरूलाई नै अनुरोध गरिदिनु होला तपाईँलेबाट, त्यहीँबाट ग्रुपभित्रै हाम्रो यहाँ ग्रुपमा चाहिँ लगभग 2.5 लाख मान्छे छ,
ग्रुपभित्रबाट
हजुर।
मेम्बरहरू छन्, उहाँले चाहिँ हेरिराख्नु भएको छ अहिले सबै मगरै मगर मात्रै हो। त्यो हुनाले सबै मगरहरूलाई अनुरोध पनि गर्नु, हामी पनि चाहन्छौँ, हामी पनि अनुरोध गर्छौँ होइन।
उहाँहरूले पनि अब त अब 15 लाख भन्नुभएको छ अरे। अब त्यहाँबाट भन्दा अब कति 25-26 लाख 27-28 लाख लाग्छ भन्नुभएको छ। सबै साथीहरूलाई सबैले अनुरोध म गर्छु, उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मेरो पनि अनुरोध छ। अब गरिदिनु पनि भएको छ। अब बहिनी शरणमा डाक्टर शरणमा अनुरोध सहयोग गर्नुहुन्छ भनेर मेरो अनुरोध छ।
जस्तो अहिले यहाँले दिनमा एक छाक मात्रै खाना खान्छु भन्दै हुनुहुन्थ्यो।
हजुर, हामी एक छाक मात्रै खाना खाने अवस्था छ अहिले चाहिँ। उहाँ आरभन्ज्याङको बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब केही यहाँ होटेलमा खानाभन्दा अब केही अब किनेर त खाना होइन पकाइदिए अब त्यहाँ अलिक त उ हुन्छ भनेर त्यहाँ पकाउनु पठाएको थिएँ।
अच्छा।
आज चाहिँ पकाएर ल्याएर हामीले खायौँ। अब हिजो अस्ति कहिले अब गाडमा आउँथ्यो, यहाँ सहयोगहरू आउँथ्यो, त्यही खान्थ्यौँ। अहिले त्यो पनि लकडाउनले गर्दाखेरि बन्द भयो।
अच्छा।
त्यसपछि अब एक छाक खाने एक छाक नखाने गरेर सुविधामा क्यान्टिनमा त्यो गरेर खाउँ। आजलाई भने बहिनी कहाँ गएर ल्याएर पकाएर बाबुलाई पनि खुवायौँ। यही हो भाइ।
हुन्छ।
हजुरले यतिखेर हेरिसक्नु भएको छ, हामीले कुल रकम देश विदेशबाट हजुरहरूले नै सहयोगी मनले नै पठाउनु भएको 62,061 रु नेपाली रु हामीले उहाँलाई सोनिसको 6 वर्ष बालक जसलाई बोन म्यारो क्यान्सर भएको छ उहाँको बजै रेणुका बर्लामीज्यूलाई दिइसकेका छौँ। आँखाभरि उहाँहरूको आँसु छ। अनि यही सानो सपना कि त्यो बाबुले 6 वर्षको मात्र बाबु छ, कलिलो मन कलिलो उमेरमा यस्तो घातक रोग लागेको छ उसलाई, पक्कै पनि हजुरहरूले बुझ्नुहुनेछ। त्यो बाबुलाई पनि ठुलो सहयोग पुर्याउनु हुनेछ, उसको जीवन नै बाँच्नेछ। हामीले आशा गरौँ कि तपाईँहरूकै यही सहयोगले गर्दाखेरि अहिले चाहिँ नै हजुरहरूले सुनिसक्नु भएको छ, नेपाली रु 15 लाख आवश्यक छ, अति आवश्यक छ भने प्रत्येक दिन 16,000को दरले उहाँहरूको खर्च छ, हस्पिटलको खर्च छ, त्यो सँगसँगै एक छाक मात्रै खाना खाइराख्नु भएको छ। यो अवस्थामा हामी हाम्रो मनले जति सक्छौँ, सानो जति सक्नुहुन्छ, कृपया चाहिँ नै उहाँको आफै प्रत्यक्ष रूपमा हजुरले ग्लोबल आइएमईको ब्याङ्कको खाता पनि छ, त्यहाँ पनि तपाईँले चाहिँ नै त्यो ब्याङ्कमा पनि डिपोजिट गर्न सक्नुहुन्छ भने हजुरहरूलाई अप्ठ्यारो भएको बेला मगर संसार फोटो ग्यालरीका एडमिनहरू मार्फत वा यो पेज मार्फत हजुरले पनि रकम हस्तान्तरण गर्नेछौँ। अनि अर्को पटक, यो त अहिले पहिलो पटक हाम्रो सुरुवात छ, निकै थोरै समयमा यो अवस्थामा पनि यति रकम चाहिँ नै हामी उठाइदिनु भएको, 2 दिन भएको मात्र सहयोग गरिदिनु भएको हजुरहरूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ।
2 दिन भन्नु।
त्यो सँगसँगै मैले चाहिँ सम्झन चलचित्रको निर्देशक विश्वास मगर मामालाई, विश्वास मगर मामाकै पहलमा उहाँले नै बनाएको भिडियोमा धेरैले चाहिँ मलाई पर्सनली इनबक्स गर्नुभएको थियो कि त्यो भिडियोले गर्दाखेरि उहाँ धेरैजना रुनु भएको छ, अति नै भावुक हुनुभएको छ। सो उहाँ आइराख्नु भएको थियो, उहाँहरूले नै हामीलाई सूचना सम्प्रेषण गर्नुभयो। त्यो सँगसँगै आदरणीय हामीसँग अहिले नै हुनुहुन्छ श्याम राणा मगर दाई, उहाँले पनि निकै सहयोग गर्नुभएको छ। उहाँहरूले यो बुझिराख्नु भएको छ, उहाँहरू मार्फत नै हामीहरू सबै आएका छौँ। त्यो सँगसँगै मैले अहिले यो 2 लाखभन्दा बढी मेम्बर्स भएका फोटो ग्यालरी एडमिन सँगै फोटो ग्यालरी मगर संसार फोटो ग्यालरीका संस्थापक आदरणीय अनिल लामिछाने लाफालाई पनि सम्झिन चाहन्छु, किनभने उहाँले यो पेज, यो ग्रुप मार्फत संसारभरिको मगरहरूलाई जोड्नु भएको छ। उहाँको यो प्रयासले न मात्र मगरहरू रमाइलोको लागि चाहिँ लागि परेका छौँ भने हामी मगरहरू एकअर्काको दुःख बुझ्ने, एकअर्कालाई मद्दत गर्ने, हामी चाहिँ सँगै उभिएका पनि छौँ एकअर्काको पीडामा। सो तपाईँलाई पनि हेरिराख्नु भएको छ होला अनिल लामिछाने मगर, उहाँको यो सहयोगमा धेरै नै राशि पहिला पनि उठिसकेको छ बिरामी। आज फेरि पनि उहाँहरूकै पहलमा यही हाम्रो एडमिनहरूसँगै हामी चाहिँ यहाँ आएका छौँ। हजुरहरूलाई धेरै धन्यवाद। त्यो सँगसँगै मैले त्यो ज्ञात र अज्ञात ती हातहरू जसले बजैले आफै भनिसक्नु भएको छ, कतिले उहाँले चाहिँ खाना खुवाउनु भएको छ भने कतिले चाहिँ सानो सानो रकम भए पनि 1-2 हजार पनि दिन आउनु भएको छ भने त्यो सँगसँगै कतिले रगत, प्रत्येक दिन बाबुलाई रगत पनि चाहिराखेको हुन्छ, त्यो रगत दिनका लागि पनि आउनु भएको छ।
तपाईँ पनि बोल्नु।
सो त्यो सबै ज्ञात र अज्ञात सबै दाताहरूलाई नमन। फेरि पनि हामी चाहिँ रमेश दाईको अघि हाम्रो चाहिँ रमेश दाईको, हाम्रो मगर संसार फोटो ग्यालेरीका एडमिन एवं कलाकार रमेश बाबु थापा दाईको केही कुरा चाहिँ नै सुन्नेछौँ।
सबैलाई नमस्कार झोरले, दिदीलाई पनि झोरले, सबै मगर संसार ग्रुप हेरेर बस्नुहुने सबैजनालाई म रमेश बाबु, कलाकार रमेश बाबुको तर्फ यो मगर संसार एडमिनको हैसियतले सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। हामी यतिखेर बानेश्वरमा हस्पिटलमा छौँ। हाम्रो पाल्पाको दिदी हुनुहुन्छ, हाम्रो सानो बच्चा छ। पक्कै पनि हिजोको दिनमा पनि मगर संसारलाई विश्वास गरेर यहाँले जति सहयोग गर्नुभयो, हामीले लगभग 5-7 जनालाई बाँडिसकेका छौँ। आज पनि तपाईँहरूको सहयोगले आज विश्वभरि छरेर बस्नुहुने हाम्रो सम्पूर्ण मगर दाजुभाइहरूको सहयोगले हामी आज पनि फेरि यहाँ आएर एउटा ब्लड क्यान्सर भएको बाबुको लागि हामी थोरै सहयोग मात्रै आएका छौँ। अब अझै भोलिका दिनमा उहाँले भनिसक्नु भएको छ अघि नै, हामीलाई लगभग अब अहिले तत्कालको हालमा भयो भने चाहिँ 15 लाख, त्यसपछि बढ्यो भने चाहिँ टाइम लाग्यो भने चाहिँ 26-27 लाख भन्नुभएको छ। त्यो हुनाले हामी 15 लाख यो बेलामा जम्मा गर्न सक्यौँ भने, यो बेलामा हामीले सहयोग गऱ्यौँ भने सायद बाबुको चाँडै नै निको हुनेछ, हामी अपेक्षा गर्छौँ। र सबैलाई अनुरोध पनि, सहयोगको लागि अनुरोध पनि गर्न चाहन्छु।
ब्याट्री लो भइसक्यो,
यहाँहरूको एकदमै थोरै थोरै सहयोगले पनि हामी विश्वभरि छरेर बसेको मगरहरू हामी करिब
किन
ब्याट्री लो भइसक्यो।
तिमीहरू बोल न भन्नु
लगभग 2.5 लाखको हाराहारीमा छौँ।
बोल्नु त पर्ने, ब्याट्री लो भयो कि
हामी लगभग 2,48,000 भनेको
के हुँदैन?
मसँग छ,
नर्मल not a joke, राम्रो मान्छे हो।
मसँग छ पावर ब्याङ्क वाला हो, स्यामसङको होइन,
हामी सम्पूर्ण मगरहरू छौँ त्यसमा। त्यो हुनाले पनि सबैलाई अनुरोध गर्न चाहन्छु सहयोगको लागि।
आइफोन होइन, आइफोन।
हामीसँग हाम्रो संस्थापक अनिल लामिछाने मगरज्यू र आज हामीसँगै हुनुहुन्छ पत्रकार, आफैमा राम्रो समाजसेवी हाम्रो सर हुनुहुन्छ, अनि हाम्रो पर्णी सर हुनुहुन्छ मायावी। सबैलाई आमाले अघि नै भनिसक्नु भएको छ, सबैलाई सहयोगको अपेक्षा गर्छौँ। हामी पनि अनुरोध गर्न चाहन्छौँ यहाँले सहयोग गरेर एकदमै थोरैभन्दा थोरै जति सक्छ तपाईँको आफ्नो सहयोग चाहिँ गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। म रमेश थापा, thank you.
धन्यवाद छ। अब फेरि हामी यसै मगर संसार फोटो ग्यालरीका एडमिन प्रणिश आलेज्यूको पनि केही आग्रहहरू यहाँ प्रस्तुत गर्दैछौँ।
हजुरले नमस्ते। यो मगर संसार ग्रुपबाट आज उठेको रकम हामीले
62,000।
62,061 आज हामीले यहाँ बुझायौँ र आगामी दिनहरूमा नि अझै रकम अपुग हुने भएकाले सहयोगको अपेक्षा गर्दै, फेरि पनि सहयोगको अपेक्षा गर्दै सम्पूर्णमा अहिलेलाई बिदा हुन चाहन्छौँ हामी। हस् त, जोरले नमस्ते
जोले नमस्कार।
नमस्ते।
सबैलाई सहयोगको चाहिँ अपेक्षा गर्छौँ है हामी।
एकचोटि दिनु त एकचोटि मलाई।
अनि
सबैलाई सहयोगको अपेक्षा।
ल यतापट्टि हाम्रो श्याम राणा सर हुनुहुन्छ।
पक्कै पनि भर्खरै मात्र हामीले अहिले जुन खालको आज उठेको सहयोग रकम हस्तान्तरण गरिएको छ उहाँहरूलाई। र यो अहिले उहाँको अवस्था तपाईँहरूले सुनिसक्नुभयो, दैनिक रूपमा एक छाक मात्र खाना खाएर बस्नुपर्ने हस्पिटलमा त्यो एउटा उपचारको खर्च गर्नुपर्ने त्यो पीडा छँदैछ, त्यसमाथि पनि खानासम्म एक छाक मात्र खाएर बस्नुपर्ने यो अवस्थामा उहाँलाई कम्तीमा पनि छाक चाहिँ टर्ला भन्ने हिसाबको मात्र सहयोग छ, किनभने अलिकति मोटै रकम पनि हामीलाई आवश्यक छ। तर त्यो रकमहरूको सानो सानो रकमहरू सबैले एक गऱ्यो भने फेरि त्यो ठुलो कुरा पनि होइन। त्यसले गर्दा संसारभरि जहाँकै हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, सबैजनाले आफूले सकेको सहयोग गरिदिनुको लागि र 6 वर्षको एउटा अबोध बालक छ, उसको जीवन रक्षा गर्दै उहाँको परिवारमा खुसी ल्याइदिनको लागि पनि म सम्पूर्ण सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मगर संसार फोटो ग्यालरीका संस्थापक अनिल लामिछानेज्यू, त्यस्तै गरी प्रणिश आले मगरज्यू, त्यस्तै गरी रमेश बाबु थापा मगरज्यू, माया घरती मगरज्यू, आदरणीय रेणुका डरलामी दिदी हुनुहुन्छ। र मलाई यो भिडियो सानो भिडियो बनाउने अगाडि जुन कन्ट्याक्ट गरिदिनु भएको थियो, उहाँसम्म चाहिँ पुर्याइदिनु भएको थियो विश्वास आले मगरज्यू, उहाँलाई पनि सम्झिन चाहेँ। र सबै सबै सहयोगदाताहरूप्रति विशेष धन्यवाद दिँदै र आगामी दिनमा चाहिँ यहाँहरूले सकेको सहयोग गरिदिनु होला प्लिज, यहाँहरूले गर्नुहुनेछ, त्यो मन अझै पनि मरेको छैन हामीसँग भन्दै।
एकचोटि नाम भनिदिनु सबैको लास्टमा चाहिँ को
नाम
र आज सहयोग गर्नुहुने जम्मा
कोले कति सहयोग गरेछन्।
टोटल
62,061 जम्मा भएको छ भने गोपी पुनमगर नवलपरासी सुनौलबाट अहिले हाल कतारमा हुनुहुन्छ, उहाँले 15,500 सहयोग गर्नुभएको छ। त्यस्तै गरी केदार राणा इटहरी 2 सुनसरीबाट हाल जापानमा हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ।
स्वर्गीय
उहाँहरूले चाहिँ विशेष गरी आफ्नो भर्खरै मात्र
आफ्नो स्वर्गीय बाबा स्वर्गवास हुनुभएको छ।
बुवाको निधन भएको छ, उहाँको बुवाको लागि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति पनि हामी संवेदना प्रकट गर्न पनि चाहन्छौँ। केदार राणा मगरज्यूले बुवाकै नामबाट रु 5,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी चन्द्रका
बकावाला
बकावल मगर
बकावल मगर पाल्पा 2 के भालेबासबाट हाल इन्डियामा हुनुहुन्छ, उहाँले
हजुर
6080।
6,080 सहयोग गर्नुभएको छ। नि मिलन सिंजाली मगर भीमात नगरपालिका 2 बडहर भङ्जा हो भङ्जा
बडा भन्ज्याङ हजुर बदर भन्ज्याङ
भन्छ
तनहुँ हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी
राजु राणा
राजु राणा
राज राणा मास्की राणा मगर हरिनाथ गाउँपालिका स्याङ्जाको हाल उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले 15,421 सहयोग
अमेरिकामा हुनुहुन्छ।
उहाँले
गर्नुभएको छ।
81।
हेरिराख्नु भएको छ उहाँले।
81 सहयोग गर्नुभएको छ। सरले लाइभ नै हेर्नु भएको छ भन्ने सुनेको छु।
उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यो सहयोगी मनहरू सधैँ यसरी नै सहयोग गर्न सकिराख्नुहोस्, किनभने जति दियो उति दिन सक्ने कुरा पनि हो। त्यस्तै गरी कोनित हो
होइन विनोद विनोद
विनोद
विनोद पुनमगरले
विनोद पुनमगर
पूर्वाधार विकास कल्याणका प्रमुख इन्जिनियर हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ भने अहिले यहीँ हुनुहुन्छ हामीसँगै पाल्पा हाल काठमाडौँको मायावी
पूर्वाधार विकास कल्याणका प्रमुख इन्जिनियर।
देखाउनु यता
कल्चर कलेक्सनका प्रोपाइटर माया घरती मगरले पनि रु 5,000 दिनुभएको छ नि हामीसँगै हुनुहुन्छ अहिले पर्णिश आले मगरले रामेछाप हाल अहिले काठमाडौँमै हुनुहुन्छ र यो मगर संसार फोटो ग्यालरीको एडमिट पनि हुनुहुन्छ। समाजसेवी युवा समाजसेवी पर्णिश आले मगरज्यूले पनि रु 5,000 प्रदान गर्नुभएको छ। सबै सबै सहयोगी मनहरूप्रति सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। दिदी अन्तमा के भन्नुहुन्छ यहाँले?
मैले मेरो बाबुलाई हजुरहरूको सहयोगले मेरो बाबु राम्रो सन्चो होस्।
त्यो दिदीले दिँदा हुन्छ नि।
मेरो बाबुलाई अब हजुरले सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुहोस्। मेरो 6 वर्षको बच्चा हो, तर बोन मेरो 15 लाख पैसा खर्च गरेँ। अब 3 दिनमा नै पलाउँछ बोन मेरो। बाबुलाई बोन मेरो ट्रान्सफर गर्नुपर्छ भन्ने कुरा डक्टरले पनि भन्नुभएको छ। अब मसँग अब पैसा पेमेन्ट थिएन, म सानो उसको भएर मेरो बाबुलाई मात्रै
त्यही पनि सहयोगको अपेक्षा
सहयोग प्रतीक्षा गर्छु मैले। सबै दाजुभाइ दिदीबहिनीहरूको हाम्रो मगरहरूको म सहयोग गर्ने म।
ल
हस्।